ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 साल वैशाख महिनाको वृष राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूका लागि 2081 साल यही वैशाख महिना वृष राशिका व्यक्तिहरूलाई यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, आर्थिक पक्षहरू, व्यापार व्यवसायहरू, देश विदेशको यात्राका लागि रिलेसन, आफन्त, कुटुम्ब परिवारसँग सम्बन्धित विभिन्न विषयहरूमा तपाईलाई के कस्तो रहन्छ, शुभ र अशुभ के कस्तो रहेको छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हामीलाई हेर्नुहुने, साथ दिनुहुने सबैजनाको लागि मेरो हृदयकोबाट म नमन टक्राउँदै आज विशेष रूपमा 2081 सालको जुन वार्षिक राशिफल छ, यो वार्षिक राशिफल म यहाँहरूका माझमा लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै आज हामी वृष राशिको राशिफल 2081 सालका लागि यो वैशाख महिनामा तपाईको लागि शुभ र अशुभ के कस्ता रहेका छन्, ग्रहको शुभ फल अशुभ फल के कस्तो रहेको छ, हामी सम्पूर्ण जानकारीहरू लिएका छौँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र यसै गरी जति पनि हामीलाई देश विदेशबाट हेर्नुहुने पूजनीय बुबा आमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले 2081 सालको जुन राशिफल छ यो वैशाख महिनाको, यो वैशाख महिनामा तपाईले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यो विषयमा पनि म तपाईलाई जानकारी दिने नै छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अब वृष राशिका बारेमा हामी चर्चा गर्दाखेरि वृष राशिको व्यक्तिलाई शुभ अशुभ के के कस्ता परिस्थितिबाट गुज्रनु पर्ने हुन्छ, यो सम्पूर्ण जानकारीहरू रहेको छ। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई फेरि पनि नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। र म अब यसै गरी वृष राशि लिएको छु। वृष राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, यो वैशाख महिनामा तपाईँको केही सङ्घर्षमय र केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। सानोतिनो कमजोरीले आर्थिक व्यवस्थापन र असन्तुलन या केही बन्न सक्ने देखिन्छ र केही सञ्चित रकमहरू किनमेल हुन सक्ने, खर्च गर्नुपर्ने, केही महत्त्वपूर्ण कार्यमा लगानी गर्न सक्ने, सरसटप्पामा गरिएको धन सम्पत्ति रोकिन सक्छ कि, अड्किन सक्छ कि, व्यवहारले अर्थ अभाव पार्न सक्छ कि, देखा पर्न सक्छन् कि भन्ने कुराहरू बढी देखाएको छ। आशा देखाउनेहरूले झुकाउन सक्छन्, विचार गर्नुपर्ने देखिन्छ र धेरै मिठो बोल्ने र धेरै नजिक नहुनु नै राम्रो होला। धेरै मानिसको बिचमा धेरै नजिक हुनु पनि त्यति राम्रो नहोला। यस कारणले गर्दा परिस्थिति अनुकूल रहला, सकेसम्म अनुकूल नभएसम्म नयाँ कुनै कार्यमा हात नहाल्नु होला। हरेक कार्यहरू सोच सम्झेर गरेको राम्रो हुनेछ। कर्म क्षेत्रमा धेरै मेहनत र दौडधुप गर्नुपर्ने अवस्था मेष राशिका व्यक्ति, वृष राशिका व्यक्तिहरूलाई आउन सक्छ। उधारो व्यापार गर्नुपर्ने, अधिक कर्जा लिएर, ऋण लिएर जोखिम निम्ताउन भन्दा क्षति हुनबाट जोगिनु नै तपाईको लागि समयमा राम्रो हुन सक्ने योगहरू रहेका छन् र यस कारणले गर्दाखेरि कुनै क्षति हुनुबाट राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोला, जोगिनुहोला। किनकि तपाईको लागि आफूले कुनै पनि प्रतिज्ञा पुरा नगरेसम्म तपाईको लागि आफन्तजनसँग नरम व्यवहार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रिसमा, आवेशमा आएर कसैलाई हानि पुर्याउने कार्यहरू भुलवश पनि नगर्नुहोला। यसले तपाईलाई जीवनमा निकै अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। यस कारणले गर्दाखेरि जति पनि आफ्ना आफन्त, साथीहरू, कर्मचारीहरू, विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धलाई एकदम नरम बनाइराख्न तपाईको लागि आवश्यक छ। उत्तरदायीमा लागेपछि स्थिति केही सुधार आउने देखिन्छ। प्रयाण गर्दा देश या विदेशको यात्राको साइत भने अवश्य नै जुर्नेछ। जति पनि वृष राशिका व्यक्तिहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई भगवान श्री सूर्य नारायणको तपाईको चौथो घरको स्वामी भएर यति बेला 12औं घरमा गोचर गर्नुहुनेछ। जो विदेशमा बसेर यदि कुनै कामहरू गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि एउटा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। चौथो घरलाई सुख सुविधा र यसै गरी 12औं घरलाई विदेश यात्रा र जेल कोर्ट कचहरीको भाव, यो आर्थिक हानिको भाव हो, तर खर्च चाहिँ धेरै नै हुन सक्ने सम्भावना छ। यस्तो अवस्थामा सूर्यको यो गोचर तपाईँको लागि धेरै नै फलदायक भन्न मिल्दैन। केही अप्ठ्यारा परिस्थितिहरू चाहिँ आइराख्नेछन् र यसै गरी तपाईँको काममा केही समस्याहरू र बाधाहरू अलिकति ढिलै हुन सक्ने सम्भावना, केही कामहरू रोकिन सक्ने सम्भावना रहेको छ। जागिर पेसाको क्षेत्रमा मूल निवासीहरू जति पनि श्रद्धालु भक्तजनहरू 2081 साल वैशाख महिनामा तपाईँका समस्याको सामना गर्नुपर्ने, केही अवधिमा केही वाद विवाद, कुनै प्रकारको आरोपहरू, झुटा आरोपको सामना गर्नुपर्ने। त्यसैले तपाईँले आफ्नो लक्ष्यहरू प्राप्त गर्नका लागि विशेष गरेर नर्म बोली, आफ्नो व्यवहारलाई सही राख्नु, आफ्नो कामहरू प्रत्यक्ष रूपमा आफू स्वयं गर्नु, अरूको भर नपर्नु, कुनै प्रकारको आरोपको सामना गर्नुपर्ने स्थिति हुँदाखेरि आफ्नो लक्ष्य आफैले ताकेर आफ्ना योजना बनाएर काम गर्नुलाई यस अवधिमा तपाईँका प्रशंसा प्राप्ति गर्न सजिलो नहुन सक्छ, गाह्रो हुन सक्छ, तपाईँले सोचे जस्तो भविष्य नहुन सक्छ। तपाईँको करियरमा का लागि सूर्य यस परागमन त्यति राम्रो नरहेका कारणले विचार गर्नु अति आवश्यकता देखिएको छ र यस सम्बन्धमा तपाईँको केही प्रगति प्रशंसा प्राप्ति हुन पनि गाह्रो हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन् र तपाईँको करियरका लागि सूर्यको आगमन त्यति राम्रो नभएका कारणले विपरीत व्यापार व्यवसायमा व्यक्तिहरूले निकै सावधानी अपनाउनु पर्ने अवस्था पनि यहाँ वृष राशिका व्यक्तिहरूलाई रहेको छ। यस वर्षको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2081 साल वैशाख महिनामा सूर्यको गोचर अवधि उतार चढावका सामना गर्नुपर्ने, किनभने यस अवधिमा तपाईँका लागि परिवारमा खर्च बढ्न सक्छ, परिवारको जिम्मेवारी लिनुपर्छ। यस्तो अवस्थामा तपाईँको पैसालाई बुद्धिमानपूर्वक व्यवस्थापन गर्न अति आवश्यकता छ। कमाएको पैसा केही हिस्सा बचत गर्न आवश्यकता छ। महत्त्वपूर्ण हुनेछ कि वित्तीय स्थितिहरू तपाईँका लागि केही आर्थिक जीवनमा उतार चढावका परिस्थितिहरू आइरहनेछन्। यस अवधिमा जागिर पेसाको हिसाबले जीवनको प्रगतिको अवसरहरू प्रदान चाहिँ अवश्य हुन्छ। जो घरभन्दा पर बसेर, पैतृक सम्पत्तिभन्दा पर बसेर काम गर्नेहरूलाई भविष्यमा केही समृद्धिको बाटो चाहिँ अवश्य रहनेछ, अगाडि बढ्न सक्नुहुन्छ। बस धैर्यता राख्नुहोला, कसैसँग नरिसाउनुहोला। प्रेम जीवनको बारेमा कुरा गर्दा सूर्यको संक्रमणले तपाईँको सम्बन्धलाई केही समस्या निम्ताउन सक्छ र यो पारिवारिकका लागि तपाईँको लागि निकै महत्त्वपूर्ण अवस्था हो र तपाईँको सम्बन्ध प्रभावित हुन सक्ने समय पनि रेखेको छ। पार्टनरलाई हाबी गर्ने प्रयास तपाईँको सम्बन्धमा वाद विवादहरू निम्ताउन सक्छन्। नतिजाको रूपमा तपाईँको परिवार वा तपाईँले प्रेमलाई प्राथमिकता दिन अलिकति गाह्रो हुन सक्छ। प्रेम रिलेसन र पति पत्नी बीचको सम्बन्ध अप्ठ्यारो स्थितिमा जान सक्छ। आमालाई कुनै प्रकारको स्वास्थ्यमा समस्या हुन सक्ने देखिन्छ र केही यसको लागि हेरचाह गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने अवस्था पनि हुन सक्छ। यसकारणले पारिवारिक प्रेम सद्भाव बनाइराख्नु राम्रो हुनेछ। श्रद्धालु भक्तजनहरू, यसैगरी वृष राशिका व्यक्तिहरूलाई यो सूर्यको गोचर अवधिमा स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर जति पनि पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँको अलिकति छाती मुटुसँग सम्बन्धितका विषयहरूमा अलिकति कुनै त्यस्ता दबावहरू र यही केही अप्ठ्यारा परिस्थितिहरू देखा पर्न सक्छन्। यसकारणले आफूलाई अलिकति तनावको स्थिति उत्पन्न हुन सक्छ। सन्तुलन आहार र आफ्नो दिनचर्याको पालना गर्न निकै महत्त्वपूर्ण मानिन्छ र तपाईँको आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने, भविष्यमा हुन सक्ने रोगबाट बच्ने कोसिस गर्नुपर्ने अवस्था पनि तपाईँको लागि 2081 साल यही वैशाख महिनामा देखिन्छ। पूजनीय बुबा आमा र गुरुजनहरू, प्यारा भाइ बहिनी, इष्टमित्र लगायत हामीले यही वृष राशिको राशिफलको बारेमा चर्चा गर्दा यो महिनाका सुरुका दिन त्यति राम्रा चाहिँ होइनन्, किनकि सूर्य बाह्रौँ भावमा छन्, सुखेशको मालिक भएर कार्यमा बाधाहरू र अप्ठ्यारा परिस्थितिहरू व्यर्थको तपाईँले यत्तिकै सही कर्म गर्दा पनि नराम्रो कुराहरू सहनुपर्ने र यसमा तपाईँका सपना पनि नराम्रा नराम्रा देखिने, अप्ठ्यारो परिस्थिति हुने, मन खिन्न तर दुःख हुने आदि कारणहरू बनिरहन सक्छन् र यो महिनाबाट तपाईँका सदाचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै बढी लाभ हुन सक्छ। कर्मयोगी भएर।